नमस्कार। निता ढुङ्गानाले सार्वजनिक गरिन् ह्रस्व दीर्घको 2 साताको कमाई। यस्तै रोचक जानकारीहरूका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। हो दर्शकबिन, फिल्म ह्रस्व दीर्घले प्रदर्शनको 2 साता पुरा गरेको छ। शुक्रबारदेखि तेस्रो सातामा प्रवेश गरेको फिल्मले राम्रो कमाई गरेको निर्माण पक्षको दावी रहेको छ। शनिबार बिहान निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाले फेसबुकमा कलेक्सन रिपोर्ट सार्वजनिक गर्दै फिल्मले 2 सातामा 8 करोड 52 लाख कमाई गरेको जनाएकी छिन्। यो कमाई गत बिहिबारसम्मको हो। फिल्मले लगानी सुरक्षित गरिसकेको निताको दावी छ। भारतमा ओटिटी प्लेटफर्ममा फिल्म बेचिसकेको र केही समय पछाडि थिएटर रिलिज पनि गर्ने निताले बताएकी छिन्। ह्रस्व दीर्घ चन्द्र पन्तले निर्देशन गरेका हुन्। फिल्ममा निता र हरिहर अधिकारीको शीर्ष भूमिका छ। साथमा ब्रह्मानन्दम, प्रदीप रावत, अली कबिर दुहान सिंह, सुनिल वर्मा, प्रशान्त ताम्राकार, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ, किरण केसी लगायतका स्वदेशी तथा विदेशी कलाकारहरूको बेजोड अभिनय रहेको छ। फिल्म कार्तिक 30 गतेदेखि प्रदर्शनमा आएको हो। सम्भवतः नेपालमा पहिलो पटक नै यस्तो प्रयास भइरहेको छ, जहाँ नेपाली तथा विदेशी कलाकारहरूलाई समेट्ने प्रयास गरिएको छ र साउथ इन्डियाका चर्चित कलाकारहरूलाई समेटिएको छ। यसरी फिल्मको प्रदर्शन मिति अगावै निकै चर्चा रहेको र प्रदर्शन पश्चात पनि निकै चर्चा भइरहेको छ र फिल्मको अझै अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ। हस्त, धन्यवाद।